मङ्गल गुरुकुलम अध्यक्षज्यू सम्मानमा सरिक रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि स्वागत सम्मान कार्यक्रम अगाडि बढिरहेको छ र कार्यक्रमलाई जोड्ने क्रममा नौमती बाजा, राष्ट्रिय धान दिवस, राष्ट्रको गौरव नौमती बाजा, राष्ट्रको गौरव राष्ट्रिय धान दिवस हामी माझमा आजैको दिनबाट विधिवत रूपमा नौमती बाजा उद्घाटन अघि बढिरहेको छ र हामी के नै दिन सक्छौँ। नौमती बाजा बजाएर झैँ झैँ राष्ट्रलाई सम्मान गर्नुहुने कलाकारहरू हामी के दिन सक्छौँ। हामी माझमा झापा गाउँपालिका यो हाम्रो यस पालिकाका प्रमुख हाम्रा अभिभावकज्यूहरूद्वारा उहाँहरूलाई सम्मान मन्त्रमुग्ध बनाउनु हुने दाई पुष्प दाहालज्यू, मादल सन्तोष श्रेष्ठ, ट्यामको भीम शिवा, त्यसै गरी मादलमा राष्ट्रिय धान दिवसका संयोजक र कलाकार ज्यूहरूको मादलमा हुनुहुन्छ आदरणीय दाई यादव प्रसाद पनेरूज्यू, उहाँहरूलाई सम्मान गरिदिनु हुन।
यहाँ हाम्रो हलोगोरु उभिइरहने स्थितिमा छ अहिले। कार्यक्रम सुरु भएर यहाँ लागिरहनु भएको छ। गाउँपालिकाका कार्यवाहक अध्यक्ष अन्जु देवी थपलिया र जयनाम सर आइसक्नु भएको छ। कार्यक्रम उद्घाटन भइसकेको छ। अब केही बेरमै यहाँ हाम्रो रोपाइँ सुरु हुने अवस्था छ।
यता देखाउनु त अङ्कल, हेलो गरिदिन्छ सानी।
ए बहिनी, ल ए बहिनीहरू पनि रोप्नलाई आइरहेको छ। रोप्ने होइन बहिनी?
हेलो, हामी पनि रोप्नको आएको।
रोप्ने होइन। ल बहिनीहरू पनि रोप्ने। अब यहाँ हाम्रो अब केही मिनटमा
सबैजनाले भिडियो हेरेर लाइक गरिदिनु होला।
ल बहिनी भन्नु त।
सबैजनाले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बेठी कस्तो हुन्छ भन्ने हेरिदिनु भयो।
ल यहाँ बहिनीले भनिहाल्नु भयो होइन। अब यो केही बेरमा गाउँपालिकाको कार्यवाहक अध्यक्ष उपाध्यक्ष आइसक्नु भएको छ। केही बेरमा हाम्रो यो रोपाइँ कार्यक्रम हुनेछ। नाचगान सहित लिएर यो गोरु पनि यहाँ उभ्याइरहेको अवस्था छ। अब 2-4 मिनटमा हाम्रो यतातिर स्थिति देखिरहनु भएको छ। अब केही मिनटमै हाम्रो कार्यक्रम सुरु हुनेछ।
बहिनीहरू इन्डिया नगर न, कस्तो छ हौ यो सृष्टि, त्यो जुत्ता उकिन्छ।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, फैलिएका मेची महाकाली।
कोटी सम्पदाको अचला वीरहरूका रगतले स्वतन्त्र अचला।
ज्यू, प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाज्यू, लेखा अधिकृत लक्ष्मी मेडम, कृषि शाखा प्रमुख समीक्षा, हाम्रा कृषि बहिनी रिता, हाम्रा आदरणीय मेरा आदरणीय दाजु समाजसेवी मोहन घिमिरेज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा अतिथिज्यूहरू, हाम्रा केन्द्रीय खोइ के हो तलदास भाइको त प्रणामीको ठुलो मान्छे हाम्रा टलदास ओलीज्यू, सम्पूर्ण यहाँ उपस्थित मेरा आदरणीय यस रोपाइँमा रमझम गर्न आउनुहुने मेरा यो प्रणामी टोल बाहिरबाट आउनु सम्पूर्णलाई म प्रणाम भन्न चाहन्छु। प्रणाम। आज धान दिवस, यति राम्रो धान दिवस, मकै जन हामी कृषिमा आधारित प्राण बचाउने दिवस हो यो। हाम्रो प्राण यो धान, मकै, कोदो, फापर, यी प्राण बचाउने दिवस हो। यो दिवसलाई हामीले कहिले बिर्सिनु हुँदैन। यो दिवस आज 22औं भएछ, हामी झापा गाउँपालिकाबाट गर्दै आएका छौँ। यो निरन्तर रहिरहन्छ। हामी हुँ नहुँ, हामी भोलि आज छौँ, भोलि हुन्छौँ, पर्सि नहुन सक्छौँ र हामी नभए पनि यस दिवसलाई बाँचिन्जेल मेरो साथ सहयोग जहिले रहनेछ। गुरुकुलमा जहाँ पुगे पनि म उपस्थित हुने जानकारी पनि गराउँदछु। यो गुरुकुलमा हामीले धेरै हाम्रा आदरणीय अध्यक्षज्यूले 74 सालदेखि सहयोग गर्दै आउनुभएको कुरालाई निरन्तर दिँदै हामी अहिलेसम्म यहाँसम्म पुर्याएका छौँ। यसलाई हामी निरन्तर दिँदै राम्रा कामलाई जसले गरे पनि त्यसलाई निरन्तर पक्कै हुन्छ। हामीले कृषिमै आधारित भएर हाम्रा टहलदास भाइले पनि भन्नुभयो कृषि कुरालाई नै बढी जोड दिएको छ भन्दा यो 80% बिजुलीको पैसा तिर्नु भनेको मामुली चान्चुने कुरा होइन, एक ठाउँको होइन। सबैजनालाई झापा गाउँपालिकाले दिएको सेवा सुविधालाई पनि नभुल्नु होला। यसपालिदेखि घरको 75% भएको छ। हामी युनिट 75 युनिट जसले पुर्याउनुहुन्छ, 76 भयो भने नआउनु, 75 पुग्ने सम्पूर्णले आउँदा तपाईँहरूले महसुल पाउनुहुन्छ। झापा गाउँपालिकाले जति काम गरेका छन्, जहाँ तपाईँको सुत्केरी हुन्छ तपाईँहरूले त्यहाँ अस्पताल पठाउनु, अस्पताल जानु, 9000 थपक्कै हातैमा पाउनुहुन्छ। यस्ता उदाहरणीय काम गरेर जहिलेसम्म हामी बस्छौँ राम्रैका लागि राम्रै काम गर्छौँ भन्ने सोचेर आएका छौँ। र यो गुरुकुलको टिम अति राम्रो छ, अति सहयोगी छ, अति मेलमिलाप गर्ने यहाँको टिम धेरै राम्रो छ। यो टिमले जे गर्न चाह्यो त्यही भएको छ र उहाँहरूलाई पनि हामीले साथ दिँदै आएका छौँ। यो एकता तपाईँहरूको कहिले पनि नछुटोस् र नटुटोस् पनि। यहाँ साथ सहयोग गर्न झापा गाउँपालिका तपाईँहरूलाई जहिले तयार हुन्छ। तपाईँहरू अप्ठ्यारो सप्ठ्यारो पर्यो भने हामीलाई सम्झिनुहोस्। तपाईँहरूको अप्ठ्यारोमा साथ दिन झापा गाउँपालिका म लगायत मेरो टिमले तपाईँहरूलाई साथ दिन्छ। र आजको यो धान दिवस भव्यताका साथ, रमाइलाका साथ रोपौँ, नाचौँ, गाउँ। यो हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, हाम्रो धर्म हो। यो भोलि हामीले यस्ता कार्यक्रम गर्न छोड्यौँ भने हाम्रा पुस्ताहरूले बिर्सेर जानेछन् र यो दिवसलाई एकदम जीवन्त राख्न सम्पूर्णलाई अनुरोध गर्दै यो कार्यक्रमको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, प्रणाम।
झापा गाउँपालिकाले एउटा कार्यतालिका बनाएर विभिन्न कार्यहरूको लागि एउटा कार्यबद्ध तरिकाले छुटाएको छ र यसलाई पनि बृहत रहने गरी झापा जिल्ला स्तरीय कार्यक्रम यस गुरुकुलले गर्ने गरेको बजेट विनियोजन गराइदिनु हुनेछ भन्ने पनि यहाँहरूलाई कुरा राख्दै म बिदा लिन चाहन्छु। प्रणाम।
2082 को अध्यक्षता गर्नुहुने यस श्री कृष्ण प्रणामी मङ्गल गुरुकुलमका अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गर्नुहुने झापा गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्री रञ्जित थपलियाज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नुहुने यस क्षेत्रका समाजसेवी र हाम्रा निर्वाचित अध्यक्ष श्री जयनारायण शाहज्यू र यस कार्यक्रममा पालिकाबाट उपस्थित हुनुहुने आर्थिक तथा आर्थिक प्रशासन शाखा प्रमुख लेखाधिकारी श्री लक्ष्मी खतिवड़ाज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने कृषि विकास शाखा प्रमुख समीक्षा उप्रेतीज्यू र कृषि विकास शाखामै कार्यरत हाम्रो रिता बर्देवाज्यू र यहाँ उपस्थित हुने सम्पूर्ण अतिथिगण, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र झापा गाउँपालिकाको तर्फबाट प्रणाम भन्न चाहन्छु।
वास्तवमा कृषि भनेको नेपालको प्रमुख पेसा र मोर देन 60% पपुलेसन कृषिमै आश्रित भएको अवस्थामा झापा गाउँपालिकाले 22औं राष्ट्रिय धान दिवस विगत झैँ यसपालि पनि यसको आयोजक, यसको आर्थिक रूपमा सहयोग गरेर कार्यक्रम गर्न पाउनु एकदम गर्वको विषय हो। र सदा झैँ आज पनि हामी यो पवित्र पेसा, यो मेन पेसामा हामीहरू सबैजना आबद्ध छौँ र झापा गाउँपालिकाले पनि विशेष गरेर कृषि पेसालाई प्रत्येक फिस्कल इयरमा बजेट एलोकेसन गर्दाखेरि कृषिमा सिँचाइ गर्दाखेरि त्यसमा चाहिँ विद्युत महसुलमा सुविधा दिएको किन दियो भन्दाखेरि कृषि नै मेन पेसा हो र यहाँको सम्पूर्ण जनताहरू चाहिँ कृषि पेसामै आश्रित भएको कारणले गर्दाखेरि पालिकाले पनि कृषिलाई एलोकेसन गरेको बजेट अरूको तुलनामा सबैभन्दा धेरै छ र सुविधा पनि धेरै दिएको अवस्था छ। त्यसैले पनि यो सदा चाहिँ राष्ट्रिय धान दिवस मनाउन पनि झापा गाउँपालिकाले आर्थिक रूपमा सहयोग गर्दै आइरहेको छ र यसपालि पनि सहयोग गरेको अवस्था छ। र यो दिवस मनाउनका लागि हामी सम्पूर्ण विभिन्न तह र तब्कामा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जम्मा भएका छौँ र अब अहिले हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूबाट यो धान रोप्ने कार्यक्रमको विधिगत रूपमा चाहिँ उद्घाटन हुनेछ। त्यसमा सम्पूर्णजना सरिक हुनेछौँ र यो आजको विशेष दिनलाई चाहिँ विशेष बनाएर र यो कृषि नै मेन हाम्रो पेसा हो र यसलाई कसरी सस्टेन बनाउने भन्ने कुराबाट सबैले सोचिदिनु हुनेछ भन्दै मेरो यस कार्यक्रममा दुई चार शब्द राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, प्रणाम।
निवारक मां मया कृतां पूजा गृहाण परमेश्वरः। श्रीदीपाय नमः। श्रीदीपाय नमः।
अहिले भन्छु एकछिन। भर्खर अहिले स्टार्ट भइसकेको छ, बहिनीहरू देखिरहनु भएको छ। त्यो सबै स्कुलको बहिनीहरूले यहाँ धान रोप्नलाई सुरु गरिसकेको छ, भर्खर उद्घाटन गरिसक्नु भएको छ। अब धान रोप्नलाई सुरु गरेर।